नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी सिग्नल्स, चेतावनी सङ्केत हैन। अब हाम्रो चाहिँ अब रोडहरूमा अब drive slowly, keep to left यस्तो यस्तो भनेको होला हैन। हो, त्यो भनेको के हो त अनि यसलाई चाहिँ कसरी बुझ्ने नेपालीबाट पनि हेरौँ है त। ल, छोटो सजिलो गरी हामी गर्छौँ। ल, 1 नम्बरमा ड्राइभ स्लोली। अब यो भनेको के हो? बिस्तारै हाँक्नुहोस् हैन, गाडी बिस्तारै चलाउनुहोस्, बिस्तारै हिँड्नुहोस् भनेको है। ल, बिस्तारै हाँक्नुहोस् भनेर भनेको हैन, गाडी बेसकन नचलाउनुहोस्, बिस्तारै चलाउनुहोस् भनेर भनेको। ल, त्यस्तै गरी टूमा हेरौँ, keep to the left, keep to the left. अब किप टु the left भनेको के हो? दायाँपट्टिबाट हिँड्नुहोस् है। ल, मैले त्यही नै लेखेँ। अथवा देब्रेपट्टिबाट हिँड्नुहोस्, देब्रेपट्टिबाट हिँड्नुहोस्, हिँड्नुहोस् है। ल, यस्तै गरी थ्रीमा dangerous turn ahead, dangerous turn ahead हैन, अगाडि चाहिँ खतरनाक मोड छ, अघि खतरनाक मोड छ भनेको है त। ल, त्यही नै लेखौँ, अघि खतरनाक मोड छ, बिस्तारै जानुहोला है। यस्तो चाहिँ मिलाएर बुझ्नुहोस् है, खतरनाक मोड छ, मोड छ भनेर लेखेको। अनि अब यस्तै गरी फोरमा हेरौँ, no parking here, no parking here. अब नो पार्किङ here भनेको के हो? यहाँ गाडी राख्न मिल्दैन, यहाँ गाडी नराख्नुहोला है, यहाँ गाडी खडा नगर्नुहोला। मैले त्यही लेखेँ, यहाँ गाडी खडा नगर्नुहोस्, नगर्नुहोस् भनेर भनेको। ल, यस्तै गरी अब फाइभमा हेरौँ, cross from here, cross from here, यहाँबाट बाटो काट्नुहोस्, यहाँबाट पारी जानुहोस्, यहाँबाट पारी तर्नुहोस्। ल, यस्तो भनेको। ल, मैले त्यही लेखेँ, यहाँबाट पारी तर्नुहोस्, तर्नुहोस् है। ल, यसपछि अरू हेरौँ, Dogs are not permitted, dogs not permitted मात्रै पनि मिल्छ लेख्न, डग्स not permitted. ल, डग्स not permitted भनेको के हो त भन्दाखेरि कुकुरलाई ल्याउने अनुमति छैन, कुकुरलाई भित्र जाने अनुमति छैन भनेको है त। कुकुरलाई ल्याउने अनुमति छैन, अनुमति छैन, कुकुरलाई नल्याउनु होला भनेको। ल, यस्तै गरी अब सेभेनमा हेरौँ, नो इन्ट्रान्स, नो इन्ट्रेन्स भनेको के हो? भित्र पस्ने बाटो छैन, यहाँबाट भित्र जान मिल्दैन है। ल, त्यस्तै मिलाएर लेखौँ, भित्र जाने बाटो छैन, बाटो छैन है। ल, यस्तै गरी अर्को 8 नम्बरमा एक्जिट, एक्जिट है। अब एक्जिट भनेको के हो? बाहिर जाने बाटो अथवा निकास है। ल, बाहिर जाने बाटो अथवा निकास भनेर भनिएको। यस्तै गरी अब 9 नम्बर हेरौँ, यस्तै गरी इन्ट्रान्स है। इन्ट्रान्स भनेको फेरि त्यही भित्र आउने बाटो, भित्र जाने बाटो अथवा प्रवेश, सिम्पली भन्दाखेरि प्रवेश, प्रवेशद्वार है। ल, यस्तै गरी अब 10मा हेरौँ, keep off the grass, keep off the grass, keep off the grass भनेको के हो? घाँसबाट नहिँड्नुहोस् है, घाँसमा नहिँड्नुहोस्, घाँसमा नथिच्नुहोस् हैन, नहिँड्नुहोस् भन्ने कुरा मिलिहाल्यो, नहिँड्नुहोस्। ल, यस्तै गरी इलेभेनमा no entry without permission, no entry without permission. यो भनेको यो बिना आज्ञा प्रवेश निषेध छ, आज्ञा बिना प्रवेश छैन, बिना आज्ञा प्रवेश निषेध छ है, प्रवेश निषेध छ। ल बुझिहाल्नुभयो तपाईँले। ल 12मा नो स्मोकिङ, नो स्मोकिङ हो, हामीले चाहिँ कतैतिर टाँसेको हुन्छ नि नो स्मोकिङ। अब यी भनेको धुम्रपान नगर्नुहोस्, यहाँ धुम्रपान गर्न मनाही छ है, धुम्रपान नगर्नुहोस्, नगर्नुहोस् भनेको हो यो चाहिँ। यस्तै गरी 13मा pull the chain, pull the chain, pull the chain भनेको के हो? साङ्लो तान्नुहोस् अनि चाहिँ गेट खुल्छ हो, यस्तै भनेको हो है। साङ्लो तान्नुहोस्, तान्नुहोस्। यस्तै गरी टु लेट भनेर लेखेको हुन्छ नि है, हामीले चाहिँ यो हिँड्दाखेरि टाँसेको देख्छौँ नि, हो भनेको के हो? बहालको निम्ति खाली छ है, कोठा खाली छ भनेको हो है। बहालको निम्ति खाली छ, कोठा खाली छ भनेर भनेको, खाली छ। अब यसपछि school ahead, school ahead, school ahead भनेको के हो? अगाडि स्कुल छ है। यो चाहिँ अब गाडीहरूलाई चाहिँ बिस्तारै जानुहोस् है, दुर्घटना हुनसक्छ, यस्तोको लागि चाहिँ स्कुल अहेड है, हर्न नलगाउनुहोस् भनेर लेखिएको हुन्छ। स्कुल अहेड, अगाडि स्कुल छ। ल यस्तै गरी रोड क्लोज्ड, रोड क्लोज, सडक बन्द छ, सडक बन्द छ, बन्द छ। यो चाहिँ कस्तो ठाउँमा राखेको हुन्छ? केही चाहिँ मेन्टेनेन्स गर्न लाग्यो भनेदेखि अहिले पनि बाटोहरूमा चाहिँ रोड क्लोज्ड भनेर राखेको हुन्छ होइन। हो, सडक बन्द छ, मेन्टेनेन्स हुँदैछ। यस्तै गरी अब डेड इन्ड अहेड होइन, डेड इन्ड अहेड भनेको के हो? अगाडि बाटो छैन, सक्यो बाटो होइन, योभन्दा अगाडि dead end, it's an dead end हो क्या है, भनेको छैन, अगाडि बाटो छैन, बाटो छैन है। ल यस्तै गरी अब 18मा डब्लुसी भनेर लेखेको हुन्छ। म यो डब्लुसी भने के हो तपाईँलाई भन्छु, तल तल लेख्छु अनि तपाईँलाई फेरि यसको कुरा भन्छु है त। चर्पी, डब्लुसी भनेको चर्पी अथवा शौचालय है, शौचालय। अब यो भनेको के हो भन्दाखेरि डब्लुसी भनेको वाटर क्लोजेट, क्लोजेट हो होइन। हो, अब अहिले चाहिँ अब शौचालयमा चाहिँ लेडिज अथवा जेन्ट्स, मेन, वुमेन भनेर राखेको हुन्छ। तर अब पहिला पहिला पनि र अहिले पनि डब्लुसी हुन्छ होइन। डब्लुसी भनेको चाहिँ अब यो भनेको के हो? ल्याबोरेटरी अथवा टोयलेट होइन। हो, यसलाई चाहिँ डब्लुसी भनेर चाहिँ चिनिन्छ है त। ल तपाईँले चाहिँ बुझ्नुपर्छ, डब्लुसी भनेर आयो भने यो भनेको के हो? टोयलेट अथवा ल्याबोरेटरी हो भनेर बुझ्नु पर्यो है त यसरी। ल अब 19, please stand in a queue, please stand in queue, in a queue. ल यो भनेको लाम लाग्नुहोस्, लाइनमा बस्नुहोस्, लाम लाग्नुहोस् है। यस्तै गरी 20मा for ladies only, for ladies only, यो भनेको केवल महिलाहरूका लागि, केवल महिलाहरूका लागि भनेको हो है, केवल महिलाहरूका लागि। यस्तै गरी अब लास्ट एउटा गरौँ, heavy vehicles are not allowed, are not allowed, heavy vehicles are not allowed भनेको भारी गाडीहरू चलाउने आज्ञा छैन, भारी गाडीहरू चलाउने आज्ञा छैन है, आज्ञा छैन। अब ल यहाँनिर एकचोटि सर र रिपिट गरौँ है, म चाहिँ ठ्याक्क भन्छु। ल सिग्नल्स चेतावनी अथवा सङ्केत है, ल, यसकोमा मैले वानदेखि सुरु गरेँ। Drive slowly, keep to the left, dangerous turn ahead, no parking here, cross from here, dogs are not permitted, no entrance, exit, entrance, keep off the grass, no entry without permission, no smoking, pull the chain, to let, school ahead, road closed, dead end ahead, WC, water closet, please stand in a queue, for ladies only, heavy vehicles are not allowed. अब यो सिग्नल्सहरू चाहिँ, सङ्केतहरू चाहिँ अब सिम्बोलमा पनि लेखिन्छ है। जस्तै मैले अब ड्राइभ स्लोलीको लागि सिग्नल छ होइन, जस्तै मैले ठ्याक्कै सम्झेकोमा अब पार्किङको लागि तपाईँले देख्नु भएको होला, यहाँनिर पी लेखेको हुन्छ, यसरी पी लेखेको हुन्छ अनि बाहिर गोलो हुन्छ अनि यसरी काटेको हुन्छ होइन, पार्किङ नगर्नुहोस् होइन। अब डग्स are not पर्मिटेडमा डग्सको ठ्याक्क फोटो बनाएको हुन्छ होइन, यो चाहिँ बिरालो जस्तो भयो, खरायो जस्तो, अनि what ever यसरी काटेको हुन्छ होइन। हो, त्यस्तै गरी एक्जिटको लागि रातो अक्षरमा एक्जिट भनेर यसरी लेखिएको हुन्छ है, यसरी। अनि त्यसपछि अर्को नो स्मोकिङमा ठ्याक्कै चुरोट यसरी बनाएको हुन्छ अनि यसरी काटेको हुन्छ है। ल, यसरी चाहिँ यो चाहिँ सिग्नलहरू चाहिँ केले यस्तो चित्र होइन, एउटा सिम्बोलले पनि जानिन सकिन्छ, बुझिन सकिन्छ है। ल, यति भन्दै यो भिडियो यहीँ सकिन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो हामीलाई भनिदिनु होला, आफ्नो साथीमा सेयर गरिदिनु होला। त्यति भन्दै बिदा हुन चाहन्छु। Until next time, good bye, keep learning. Jay Chandra Surya.